नमस्कार, हामी सप्तरङ्गी HD टेलिभिजनमा छौँ र यो बन्दाबन्दीको अवसरमा बन्दाबन्दी विशेष कार्यक्रमको लागि हिँड्ने क्रममा, घुम्ने क्रममा विद्यालय र विद्यालयसँग सँगसँगै अब अहिले सबै विद्यार्थीहरू घरमा हुनुहुन्छ अथवा डेरामा हुनुहुन्छ। त्यो घर, डेरा अथवा होस्टेल जहाँ हुनुहुन्छ हामी त्यहाँ र त्यहाँ विद्यार्थीका अभिभावकहरू को को हुनुहुन्छ त्यस क्रममा आज हामी आएका छौँ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 को स्वर्गद्वारी टोलमा आएका छौँ र हामी यो घर बालाराम खड्काज्यूको घरमा आइपुगेका छौँ र उहाँहरूसँग बाँकी कुरा त उहाँका दुई छोराहरू हुनुहुने रहेछ र म्याडम अहिले माइत जानुभएको छ भन्नुभएको छ। त्यसले गर्दा तीन बाउ छोरा बस्नुभएको छ र के गरिरहनु भएको छ सबैभन्दा पहिला म सोध्छु। सबैभन्दा अलिकति पल्तिरबाट तपाईँको नाम के हो?
हिमाल खड्का।
कति कक्षामा पढ्नुहुन्छ?
7।
कुन स्कुलमा पढ्नुहुन्छ?
Star English.
अनि तपाईँ आजभोलि स्कुल जानुभएको छ कि छैन?
गएको छैन।
किन जानुभएको छैन थाहा छ? किन जानुभएको छैन?
लकडाउन छ।
लकडाउन छ। लकडाउनमा तपाईँहरू अन्त पहिला जस्तै खेल्न डुल्न जानुहुन्छ कि जानुहुन्न?
जान्न।
अनि तपाईँको छेउमा को बस्नुभएको छ?
दाइ।
अनि त्यसो भए दुई भाइ बस्ने के गर्नुहुन्छ भित्र बस्ने? जस्तो ल्यापटप देखिरहेको छु अगाडि तपाईँहरूको यो कपीहरू छन्, त्यसपछि यो सेनिटाइजर पनि अगाडि छ, यो किन यहाँ अगाडि राख्नुभएको छ यो?
दिनमा 2 पेज लेख्छौँ अनि खाना खाँदाखेरि सेनिटाइजर हात धुन्छौँ।
ए, त्यसपछि यो ल्यापटपमा के हेर्नुहुन्छ?
कहिले गेम खेल्छौँ, कहिले अनलाइन पढ्छौँ।
ए, पढ्नुहुन्छ नि, ल राम्रो गर्नुभएको रहेछ। अनि यो लकडाउनमा बाहिर जानुहुन्न भन्ने घर बुवाले भन्नुभयो, आमाले भन्नुभयो कि समाचार सुनेर थाहा पाउनुभयो कि स्कुलमा सरहरूले भन्नुभयो?
घरदेखि बुवा आमाले भन्नुभयो।
बुवा आमाले भन्नुभयो। त्यसपछि घरै बस्नुहुन्छ। अनि यो लकडाउनको बेलामा समय भन्नाले तपाईँहरू बिहान उठ्नुहुन्छ, त्यसपछि साँझसम्म यस्तो घरमा बस्दाखेरि स्कुल जान पाइएन र घरमा बसेर पनि पढिरहनु भएको छ कि चिन्ता लागेको छ?
घरमा बसेर पढिरहेछौँ।
पढिराख्नु भएको छ। अनि पढ्नुको सँगसँगै तपाईँले पढ्ने एउटा कुरो हुन्छ, त्यही पढेका कुरालाई सिक्ने सिपालु पनि होइन्छ र अर्कोतिर गएर घरमा बस्दा बुवालाई आमालाई केही सघाउनुहुन्छ तपाईँ?
सघाउँछौँ।
के जान्नुभएको छ?
बाख्रालाई घाँस हाल्ने अनि खाना पकाउने सिक्ने।
अनि ए, त्यसपछि कतिवटा बाख्रा छन् गन्नुभएको छ कि छैन?
चारवटा।
7वटा?
चारवटा।
4वटा छ। अनि त्यसो भए त बाख्रालाई घाँस पनि दिन जान्नुभयो नि। त्यतातिर यो बाबाले पनि दिनुहुन्छ घाँस कि मम्मीले मात्रै?
दुवैले।
दुवैले। धेरै राम्रो। अनि त्यसो भए तपाईँलाई यो लकडाउनको बेलामा बसेर पनि केही छैन, पढ्दै गर्नुहोस्, पढिराख्नु भएको छ र भोलि पर्सि जहिले खुल्छ, जहिले विद्यालय खुल्छ त्यसपछि जाँदाखेरि पढे लेखेर गएपछि त सजिलो भयो होइन र? बोल्नुहोस् न, टेलिभिजनमा त बोल्नु पनि पर्यो नि त। धन्यवाद है। अब तपाईँको नाम के हो?
प्रेम खड्का।
प्रेम खड्का।
हजुर।
कतिमा पढ्नुहुन्छ?
8मा।
8मा।
हजुर।
कहाँ पढ्नुहुन्छ?
Star English boarding secondary school.
Star English बोर्डिङमा।
हजुर।
त्यसपछि यो किन तपाईँ घर बस्नुहुन्छ थाहा छ नि तपाईँलाई पनि?
थाहा छ।
किन बस्नुभएको छ?
लकडाउनले गर्दा।
यो लकडाउनले गर्दा। यो लकडाउन किन भयो?
कोभिड-19बाट।
ए, त्यो के हो? कोभिड-19 भनेको के हो?
एउटा यस्तो भाइरस हो आफै उब्जिएको।
ए, त्यसको अहिले औषधि छ कि छैन?
छैन।
छैन। त्यसकारण आफू एकान्तमा अथवा अब यो तपाईँको घर परिवार त ठिकै छ, बाहिरको मान्छेसित टाढा बस्ने भनेको छ नि।
हजुर। हजुर।
कति टाढा भनेको छ?
3 मिटर।
3 मिटर, 3 फिट भनेको छ र 3 मिटर 2 मिटरसम्म टाढा हुँदा पनि राम्रो, 3 मिटर त झनै बेस होइन र?
हजुर। हजुर।
अनि तपाईँले यो पढिराख्नु भएको छ, लेखिराख्नु भएको थियो, यो कोर्सकै किताब पढ्नु भएको छ।
हजुर।
अनि कसरी समय व्यवस्थापन भन्छ कि यसलाई, तपाईँ कति बजे ए, कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ, त्यसपछि कति बजेदेखि कति बजेसम्म के गर्नुहुन्छ?
त्यो बिहान 7 बजीदेखि 8 बजीसम्म ह्यान्डराइटिङ लेख्छौँ।
हजुर।
8 बजीदेखि 9 बजीसम्म पढ्छौँ।
अनि त्यसपछि ए लेख्छौँ भन्नुभयो दुवै भाइले नि?
हजुर।
दुवै भाइले पढ्नुहुन्छ नि?
हजुर।
हो, धेरै राम्रो। त्यसपछि ह्यान्डराइटिङ लेखिसकेपछि त्यो कसलाई देखाउनुहुन्छ कि अथवा आफै लेख्नुहुन्छ, आफै राख्नुहुन्छ?
आफै लेख्छौँ, आफै राख्छौँ।
धेरै राम्रो। बाबाले पनि त कहिले कहिले हेरिदिनुहुन्छ होला।
हेर्नुहुन्छ।
अनि भाइले त म बाख्रालाई घाँस पनि हाल्न जानेको छु अथवा अलिअलि पकाउन सिकेको छु भन्नुभएको छ। तपाईँले के गर्नुभएको छ त?
त्यही म घरमा बसेर खाना पकाउँछु।
जस्तो बाबा मम्मी घरमा हुनुहुन्न भने तपाईँले पकाएर आफूलाई प्लस भाइलाई खुवाउन सक्नुहुन्छ? अब सक्नुहुन्छ।
सक्छु। हजुर।
धेरै राम्रो। अनि यो लकडाउनमा तपाईँले पकाउन, त्यो पनि पकाउन पनि अझ राम्रोसँग मिठो बनाउन रोटी हाल्न जान्नुहुन्छ कि जान्नुहुन्न?
रोटी हाल्न पनि जान्छु।
जान्नुभएको छ?
हजुर।
बाटुलो हुन्छ कि नेपालको नक्सा जस्तो हुन्छ?
बाटुलो हुन्छ।
बाटुलो हुन्छ।
हजुर।
धेरै राम्रो। अनि रोटी हाल्न जान्नुभयो, रोटी बाटुलो भयो भने त तपाईँ घरको काम पनि गर्न जान्नुभयो। र त्यसै गरी कहिलेकाहीँ बाबा मम्मी नहुँदाको दिन कुनै दिन तपाईँले बाख्रालाई घाँस पनि हालिदिने, त्यसपछि गएर खाना पकाउने, आफूले खाने, भाइलाई खुवाउने गर्नुभएको छ कि छैन अहिलेसम्म?
छु।
धेरै राम्रो। त्यसपछि अब यो कोभिड-19को बारेमा अथवा कोरोनाको बारेमा तपाईँलाई थाहा रहेछ। यो अगाडि सेनिटाइजर पनि छ। यो हामीलाई पनि आउँदा बित्तिकै तपाईँले पहिला हात थाप्न लगाउनु भयो र यो दिनुभयो, राम्रो गर्नुभयो होइन? यो तपाईँलाई कसले सिकायो? स्कुलले सिकायो कि अथवा टिभी न्युज अथवा यो रेडियो सुनेर थाहा पाउनुभयो कि बाबाले सिकाउनु भयो?
बाबाले सिकाउनु।
बाबाले सिकाउनु भयो। धेरै राम्रो। तपाईँहरूले जे गर्नुभएको छ यही तरिकाले गर्नुहोला। अब यो धेरै विद्यार्थीहरूले टेलिभिजनमा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यो अवसरमा तपाईँ अरू के सिक्नुभयो? खाना पकाउन, यताउता नाच्न, गाउन अथवा कुनै वाद्यवादन बजाउन केही आउँछ कि आउँदैन?
हान्न।
आउँदैन।
हजुर।
कोही यो तपाईँको घरमा डेरा गर्ने मान्छे पनि हुनुहुन्छ नि?
हजुर।
हो, त्यो मध्येको कसैले बजाउन जान्नुभएको छ कि छैन?
जान्नु भएन।
जान्नुभएको छैन नि? नत्र भने त जस्तो भोलि तिहार आउला, भैलो खेल्नु पर्ला, त्यस्तो बेलामा मादल बजाउन अथवा केही त्यस्तो बाबाले केही मादल अथवा केही बजाउने सामान ल्याइदिनु भएको छ कि छैन?
छ।
छ।
हजुर।
मैले यसो मादल बजाए जसो सुनेको हो, त्यो कसले बजाएको हो यहाँ यो घरमा?
यहाँ त्यही मम्मीले।
ए, मम्मीले।
हजुर।
मम्मीलाई आउँछ नि बजाउन?
त्यस्तो धेरै आएन, थोरै थोरै।
हो, त्यही थोरै पनि सिक्दा राम्रो हुन्छ है। हो, यो बन्दको बेलामा हामी झन् सिपालु हुने हो। त्यसले गर्दा सिपालु भइयो भने भोलिका दिनमा भैलो खेल्न पर्यो, ए मादल बजाइदिन आइज त भनेर अर्कोलाई बोलाउनु पर्दैन, अथवा कहीँ कुनै कार्यक्रम छ बजाउनु पर्ने भयो भने आफू नै सिपालु भइयो भने आलो पालो पनि हुन्छ, आफू पनि सकिन्छ। ल ठिक छ, घरमा मादल छ भने बजाउन सिक्नुहोस् है।
हुन्छ।
ल, अरू केही टेलिभिजनबाट अरू तपाईँ जस्तै खेल्ने साथीहरू अहिले घरमा हुनुहुन्छ, अरूले पनि पढिरहेका हुनुहुन्छ अथवा तपाईँको क्लासमा कति विद्यार्थी हुनुहुन्छ?
52।
52। 52 भनेपछि एउटा मात्रै सेक्सन छ त्यसो भए नि?
हजुर।
ल ठिक छ। त्यसपछि अब यो घरमा बस, होमवर्क गर भनेर सरहरूले सिकाउनु भएको छ कि छैन, भन्नुभएको छ कि छैन?
छ।
भन्नुभएको छ। अनि त्यसो भए त ल राम्रो रहेछ, तपाईँहरू राम्रोसँग पढ्नुहोस्। अब रोटी पनि राम्रो बनाउन जान्नुहुन्छ, खाना पनि पकाउन जान्नुहुन्छ होइन? त्यसपछि मम्मीलाई खासमा के सहयोग गर्नुहुन्छ, बाबालाई के सहयोग गर्नुहुन्छ तपाईँहरूले?
मम्मीले त्यो खाना पकाउँदाखेरि सहयोग गर्छु, अनि बाबाले त्यही कम्प्युटरमा केही मेल भयो भने त्यो सिकाइदिन्छु।
ए, धेरै राम्रो। अब अहिले तपाईँहरू साँच्चै भन्दा अहिलेको नयाँ पुस्तासँग यो नयाँ प्रविधिको सिप बढी छ। त्यसले गर्दाखेरि सिपको सम्बन्धमा, प्रविधिको सम्बन्धमा बाबालाई सघाउनु भयो र खानपानमा मम्मीलाई सघाउनु भयो। धेरै राम्रो, राम्रो विद्यार्थी हुनुहुँदो रहेछ र राम्रो सन्तान हुनुहुँदो रहेछ। धन्यवाद है।
हस्।
अब बालारामजी, तपाईँ पनि बस्नुभएको छ, तपाईँ निर्माण व्यवसायी पनि हो। यो बन्दाबन्दीले निर्माण व्यवसायको कुरा भन्दा पनि पहिला सन्तानलाई तपाईँले राम्रो संस्कार सिकाउनु भएको रहेछ, त्यसको लागि धन्यवाद। यसको सँगसँगै अरू के गरिदिए हुन्थ्यो, के सिक्दिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, त्यो कुरो भन्नुहोस् तपाईँलाई।
मेरो चाहिँ अब बच्चाहरू संस्कार सहित लिएर खेलकुदसम्म पनि रुचि होस् भन्ने मलाई लाग्छ। अहिले अब खेलकुद खेल्ने बानी चाहिँ हो यिनीहरूको, तर अहिले लकडाउनले गर्दा अब एकल हुने भावनाले अब जाने आउने नहुने, त्यही भएर घरमै जे छ गरिरहेछन्। त्यही हो मलाई अलि रुचि भनेको खेलकुदमै हो।
अब रुचि खेलकुदमा रहेछ र त्यो तपाईँको रुचि छोराहरूसँगको रुचि मेल नखान सक्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई के रुचि छ त्यो रुचि पनि उहाँहरूको मनोविज्ञान बुझेर म सोधुला र मनोविज्ञान बुझेर त्यही खालको गरौँला। र अहिलेलाई तपाईँहरूले पनि सुन्नुहोला, बाबाको रुचि जस्तै गरी तपाईँहरूको आफ्नो रुचि पनि खेलकुदमा छ कि छैन म फेरि तपाईँलाई सोधेँ। अनि खेलमा पनि कुन खेल विशेष?
फुटबल।
फुटबल। अहिले त फुटबलमा पनि, फुटबल लगायतको हरेक खेलमा पनि अहिले के छ, खेल खेलेर राम्रो खेलाडी हुन सकियो भने पनि बाँच्न जीविकोपार्जन राम्रोसँग गर्न सकियो र सँगसँगै हरेक क्षेत्रबाट कलाकार भएर पनि जीविकोपार्जन अथवा जीवन चलाउन सकिन्छ र त्यसबाट मान सम्मान पनि छ, खेलाडीहरूको पनि मान सम्मान छ। त्यसले गर्दाखेरि कला, साहित्य, अरू पढाइ त्यो हरेक क्षेत्रबाट सकिन्छ। त्यसकारण खेलतिर पनि तपाईँहरूले बाबाको इच्छा यो ठ्याक्कै यो, तर फुटबल रहेछ अहिले अब बाहिर जाँदा साथीहरूसित एक्लै खेल्न बनेन, त्यसकारण तपाईँको अथवा बाबाको भावनालाई कदर गर्दै लकडाउन खुल्यो भने अलिकति फुर्सद हुँदा फुटबल पनि खेल्नुहुन्छ होइन?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
यसमा अरू के के गरिरहनु भएको छ? तपाईँ त निर्माण व्यवसायी पनि त हो नि बालारामजी।
हजुर, म निर्माण व्यवसायी हो। अब व्यवसायमा अब समस्या चाहिँ छ नै। अब लकडाउनले गर्दा एक त सामान आपूर्ति गर्न सकिँदैन, अनि अर्को कुरा अब लेबरहरू पनि उचित दूरी कायम गरेर काम गर्नुपर्ने भएको हुनाले अब भने जस्तो निर्माण कार्य अगाडि बढिरहेको छैन, सान्त्वना हल्का चलिरहेको छ।
अनि यसमा अब बिचमा त श्रमिकहरूको समस्या नै थियो, तपाईँ हामीसँग भेट हुँदाखेरि पनि कुरा गर्नुहुन्थ्यो, नेपालबाट अलिकति युवाभरि अलि जाँगर भएका युवाभरि विदेशिने अथवा विदेशतिर गइदिइसकेपछि यहाँ श्रमिकको भनेको बेलामा झ्याप्पै नभेटिने त्यो समस्या थियो। अब त सबै नेपालीहरू फर्कँदै हुनुहुन्छ। अब यसपछिको निर्माण व्यवसायलाई कम्तीमा पनि मेन पावर त पुग्छ कि जस्तो छ, के छ?
हजुर, अब यसरी सबै युवाहरू नेपाल भित्रिए भने अब हाम्रो चाहिँ नेपालमै हाम्रो रोजगारी सिर्जना हुने भएको हुनाले समस्या अलि कम हुन्छ जस्तो लाग्छ।
जस्तो सन्तान छोराहरूलाई तपाईँले पढाएर भोलि यही निर्माण व्यवसाय अथवा यही इन्जिनियरिङतिर अथवा कस्तो विषय तपाईँले उनीहरूको बारेमा सोच्नु भएको छ र साँच्चै तपाईँसँग सल्लाह लिएर तपाईँको सल्लाह मानेर संस्कार राम्रो सिकाउनु भएको रहेछ। अब त्यही संस्कार अनुसार सन्तानलाई यो विशेष गरेर आज त अब लगभग 2 महिना पुग्यो अथवा 60 दिन पनि नागिसक्यो। अब यो अवसरमा तपाईँले कसरी के व्यवस्थापन छोराछोरीलाई र सँगसँगै तपाईँको श्रमिकहरू अथवा तपाईँसँग इन्जिनियर ओभरसियर साथीहरू हुनुहुन्छ र तपाईँको कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँको कम्पनीको नाम र सन्तानलाई के भन्नुहुन्छ?
मेरो कम्पनीको नाम चाहिँ पुष्कर निर्माण सेवा। अफिस चाहिँ मेरो तालाबाङ 2 रोल्पा नै छ यसको। अहिले अब सन्तानलाई त अब भविष्य आफूले सोचेको त इन्जिनियरिङतिर लैजाउँ, किनभने पेसा सजिलो हुन्छ भन्ने सोच नै हो मेरो। अब उनीहरूको पनि विचार मैले बुझ्नुपर्छ, तर सकभर मैले इन्जिनियरिङतिर लैजान्छु सन्तानलाई। अरू मेरो जुन स्टाफहरू श्रमिकहरू छन् उनीहरू पनि आफ्नो ठाउँमा खटिरहेछन्, जे होस् ठिकै छ, उनीहरूको पनि चलाइरहेछ, अहिलेसम्म ठिकै छ।
अब फेरि मलाई सोध्न मन लाग्यो, इन्जिनियर हुन कान्छोलाई मन छ कि जेठोलाई मन छ भन्नुहोस् त?
मलाई मन छ।
ठिक छ, तपाईँ बाबाको सपना पनि तपाईँको पनि मिल्यो। त्यो बाबाले इन्जिनियर पढ भनेर इन्जिनियर हुनुपर्छ भोलि भनेर हो कि तपाईँ आफ्नो मनैदेखि ठिक छ बाबाको सपना पनि म पनि गर्छु भन्ने आत्मविश्वास त छ? बालारामजी, यो अहिले लकडाउनको बेलामा छोराहरूले त पढिराखेका छन्, हामीले देखिसक्यौँ पनि, र यस क्रममा तपाईँ निर्माण व्यवसायी, अब तलबाट फोन पनि गरिराख्नु भएको छ, हामीले देख्यौँ। त्यसपछि गएर यो त्यतातिर काम अहिले निर्माणको कामलाई पनि थोरै खुकुलो गरेर सामाजिक दूरी भन्छ अथवा भौतिक दूरी अथवा एक आपसको दूरी कम्तीमा पनि 1.5-2 मिटर टाढा रहने गरी के कसरी काम गराइराख्नु भएको छ?
हजुर, अहिले हाम्रो यो नेपाल विद्युत प्राधिकरण लमैमा काम भइरहेको छ। हामीले 8-10 जनाको टिम बनाएर जे होस् 2-3 मिटरको दूरी कायम गरी काम गरिराखेका छौँ। अब निर्माण सामग्रीको आपूर्तिको कारणले हल्का अलि लो नै छ, तर काम भइराखेको छ।
यसको सँगसँगै अब तपाईँको इच्छा अनुसार छोराहरूले पनि साथ दिने कुरा पनि बुझियो र सँगसँगै अब के भन्दा तपाईँ निर्माण व्यवसायमा पनि हुनुहुन्छ र तपाईँसँग श्रमिकहरू हुनुहुन्छ र अहिले श्रमिकको बिमा पनि तपाईँले गरिसक्नु भएको छ, तर अहिले नयाँ एउटा बिमा आएको छ, तपाईँलाई जानकारी छ होला, जस्तो कोरोनाको इन्सुरेन्स छ, त्यसको तपाईँका श्रमिकहरूको गरिदिने सोच गर्नुभएको छ?
अहिले अब मलाई भर्खर भर्खर नै जानकारी भएको थियो, मलाई त्यो नयाँ आएको, मैले गर्ने सोचमा नै छु, गरिदिन्छु पनि।
अनि धेरै राम्रो, किनभने अहिले यो मनोबल पनि यसले बढाउँछ। हुन त त्यसले गर्दा बिमा गरेर लापरवाही गर्ने त होइन, तर पनि बिमा गरियो भने श्रमिकको मात्र होइन, त्यो धेरै ठुलो कुरो होइन।
म पनि त्यही नै सोच बनाइरहेको छु। मैले गर्ने सबै तयारी, तिनलाई आवश्यक पर्ने डकुमेन्टहरू मैले उपलब्ध गराउने भनेको छु, तुरुन्तै नै गरिदिन्छु।
निर्माण व्यवसायीमा समयमा काम सक्दाखेरि पुरस्कृत पनि हुने चलन हुन्छ। तपाईँका कतिवटा काम पुरा भए, कतिवटा काम यो आर्थिक वर्षमा गर्ने जुन लक्ष्य अनुसार तपाईँको निर्माणमा परेका र यही लकडाउनको कारणले नसकिने खालको कुनै छ कि अथवा तपाईँले सबै काम पुरा गरिरहनु भएको छ समयमै?
मेरो अहिले यहाँ यो दाङ पूर्वाधारबाट भएको काम एउटा सम्पन्न भइसक्यो, भर्खर भर्खरै सम्पन्न भएको छ। यो प्युठान सडक डिभिजन कार्यालयबाट मेरो 5वटा काम छ। त्यो काम अब लकडाउनले गर्दा कुनै पनि काम सम्पन्न हुने जस्तो देखिरहेको छैन। अब त्यो अफिसले म्याद थप्ने प्रक्रिया अगाडि बढाएको छ। त्यो रोल्पामा निर्माण सम्पन्न नहुने कारण चाहिँ अब त्यहाँ रोल्पाको हाम्रो सिडिओ सरले सिफारिस नदिएर काम रोक्यो।
त्यसो भएदेखि यही लकडाउनको कारणले अनि लगभग तपाईँको समग्रमा अब सबै कुरा नगरौँ, अब अहिले अरू यो विद्यार्थी प्लस अभिभावकको कुरो हो र अभिभावकले के गरिरहनु भएको छ त्यो कुरो हामी सोध्न आएको, कति पर्सेन्ट समग्रमा तपाईँको काम भइरहेको छ?
मेरो अहिले लगभग लगभग 50% त कटिसकेको छ कामहरू, बाँकी काम चाहिँ अब लकडाउनले नै गर्दा रोकिरहेको।
ठिक छ, तपाईँ हामीले बजारमा सुन्ने अथवा हामी सप्तरङ्गी एचडी टेलिभिजनसँग सरोकार राख्ने साथीहरूसँग हामी केही पहिले निर्माण व्यवसायीका अध्यक्षज्यूको पनि हामी यसै गरी इन्टरभ्यू लिन जाने बेलामा तपाईँको खुसी के लाग्यो भन्दा पुष्कर निर्माण सेवाले पनि समयमा काम सक्ने निर्माण व्यवसायी हुनुहुन्छ भन्ने कुरा हाम्रो चिया गफमा भएको थियो। त्यसैले राम्रो कामको अथवा राम्रो पुष्प फुल्यो भने सबैतिर सुवास र आनन्द दिए झैँ तपाईँले पनि काम राम्रो गर्नुभयो भने यही देशको नागरिक हो होइन। त्यसले गर्दा अरू केही सप्तरङ्गी टेलिभिजन मार्फत तपाईँलाई केही भन्नु छ कि?
अरू छैन, मेरो खास भन्नु केही छैन। अब ठिकै छ। अब हामी निर्माण व्यवसायी सङ्घ भनेको निर्माण कार्य गरिरहँदा पनि हामीलाई अब अनेक किसिमका समस्याहरू आइपर्छन्। अब त्यसमा निर्माण व्यवसायी सङ्घकै दोष थुपारिन्छ, तर अब त्यसमा समस्या अरू पनि छ। अब त्यही हो, अब बुझ्ने कुराहरू अब सबै प्रष्टै छन्। अब हामीले अब जुनसुकै जे जस्तो काम गरे पनि अब दोष चाहिँ निर्माण व्यवसायलाई थुपारिने प्रचलन छ, तर यसमा हाम्रो अब सम्बन्धित निकायहरूको पनि समस्या छ। हरेक निकायले पनि देखिरहेको कुरो हो, त्यही हो भनाइ। अब म एउटा संस्थामा कुनै छैन, तैपनि अब निर्माण व्यवसायको हैसियतले हाम्रो मात्रै दोष हुँदैन भन्न चाहन्छु।
निर्माण व्यवसायीको मात्रै पनि दोष हुँदैन, विद्यार्थीको मात्रै दोष पनि हुँदैन, शिक्षकको मात्रै दोष पनि हुँदैन। र त्यस क्रममा अझ बाबाले यो गरिदिएपछि हामीलाई राम्रो हुन्थ्यो भन्ने केही लाग्छ भने भन्न सक्नुहुन्छ? तपाईँको के छ? बाबाले मम्मीले हामीलाई जस्तो मम्मीले समयमा पकाइदिनु पर्ने अथवा बाबाले भनेको चिजहरू कम्प्युटरहरू अथवा ल्यापटप जस्तै यस्तै अरू कुराहरू केही त्यस्तो तपाईँहरूलाई भन्नुपर्ने छ कि छैन?
छैन।
केही कुरा आफै ल्याइदिनुहुन्छ, केही कुरा जस्तो यो ल्यापटपको लागि तपाईँले माग गर्नुभयो कि बाबाले आफै किनिदिनु भयो?
बाबाले आफै किनिदिनु भयो।
आफै किनिदिनु भयो, माग्न पनि परेन।
नै।
अनि त्यसपछि जस्तो बुकहरू अथवा कपीहरू, कलम आदि इत्यादि शैक्षिक सामग्री सकियो भने बाबाले आफै ल्याइदिनुहुन्छ?
हजुर।
अनि तपाईँ गीत कतिको मन पराउनुहुन्छ?
त्यस्तो मन पर्दैन।
नै, सुन्न मनपर्छ, गाउन सक्नुहुन्न।
हजुर।
ए, अनि लोकगीत मनपर्छ कि आधुनिक गीत मनपर्छ?
दुवै मन पर्दैन।
दुवै मन पर्दैन।
हजुर।
अनि के हेर्नुहुन्छ त? टेलिभिजन केही हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
हेर्नुहुन्छ।
हजुर।
के मनपर्छ टेलिभिजनमा?
Hindi movie.
Hindi movie.
हजुर।
त्यसको सँगसँगै यो तपाईँले हास्य व्यङ्ग्य अथवा कमेडीहरू हेर्नु मन पराउनुहुन्छ कि पराउनुहुन्न?
नै।
मन पराउनुहुन्न।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँ गीत सङ्गीत मन पराउने, त्यसपछि त्यो कमेडी पनि मन पराउने गर्नुहोस्, त्यसले पनि आनन्दित गराउँछ। त्यसको सँगसँगै तपाईँ प्राविधिक रूपमा प्राविधिक लाइनमा जाने व्यक्ति भएको हुँदाखेरि राम्रोसँग पढिराख्नु भएको छ। पढ्नुहोस् र बाबाले जे माग्यो त्यही पुगाउनु हुँदो रहेछ। तर तपाईँहरूले अनावश्यक कुरा केही माग्नु हुँदो रहेनछ। तैपनि टेलिभिजनमा अरू केही भन्न छ तपाईँलाई?
छैन।
बालारामजी, हामी सप्तरङ्गी एचडी टेलिभिजन यो दाङबाट सुरुवातकै क्रममा जस्तो तपाईँले निर्माण व्यवसायलाई केही निर्माण सामग्रीको अभावले आदि इत्यादि कारणले गर्दा हामी समयमा काम पुरा गर्न सकिरहेका छैनौँ भनेर भन्नुभयो। त्यस्तै हामी सप्तरङ्गी एचडी टेलिभिजन पनि हामी स्टुडियो बनाउने भर्खर तयारीमा ठिक्क पारेका थियौँ तोडफोड गरेर, तर त्यही बेलामा लकडाउनले गर्दा हाम्रा सिपालु मिस्त्रीहरू त्यो बनाउने प्राविधिकहरू स्टुडियो तयार गर्न आउन नपाएको कारणले हामी जुन घरमा जान्छौँ, जुन ठाउँमा जान्छौँ, जहाँ छ खाट छ, गुन्द्री छ अथवा पटकी छ, पिर्का छ, हामी त्यसैमा बसेर पनि सप्तरङ्गी एचडी टेलिभिजनले यो लिइरहेको छ। र यसलाई केही सुझाव तपाईँको छ कि?
ठिकै छ, अब यसरी नै स्तर उन्नति हुँदै जाओस्, हाम्रो यही कामना। अब अहिलेलाई हाम्रो स्तर उन्नति होस् भन्ने प्रगतिको कामना।
हामी सप्तरङ्गी एचडी टेलिभिजनमा आज हामी बालाराम खड्काज्यूको घरमा आयौँ र उहाँ दुई छोरा र म्याडमभरि माइत जानुभएको समय रहेछ र पनि यो संस्कार हेर्दा बाबु आमाले जुन संस्कार दिनुभएको छ, साँच्चीकै लकडाउनको बेला कतिपय ठाउँमा लकडाउन छ, के गर्ने कसो गर्ने भन्ने छ, त्रास छ, सन्तास छ, तर यहाँ त्यो सन्तास केही पनि देखिँदैन, सबै खुसी हुनुहुन्छ। र हामी पनि जाँदा जाँदै उहाँका सन्तान र बाबाले जे आमाले जे सोच्नु भएको छ त्यही अनुसारको प्रगति गर्नुहुनेछ र सँगसँगै निर्माण व्यवसायी पनि भएको हुँदा यो देश निर्माण व्यवसायीले निर्माण गरिदिँदा बाटो रोकिएका पुलहरू बन्नेछन्, त्यसपछि भवन बन्नेछन्, त्यसपछि विद्यालयहरू बन्नेछन् र अँध्यारो उज्यालो नपुगेको ठाउँमा बिजुलीको कुरा गर्नुभयो, बिजुलीका पोलहरू तारहरू पुगाउनु हुनेछ। यो काममा निर्माण व्यवसायीको रूपमा बालारामजीलाई पनि सफलता मिलोस्। यति भन्दै हामी सप्तरङ्गी एचडी टेलिभिजन क्यामेरामा हुनुहुन्छ नारायण नेपालज्यू र म लोकराज पराजुली बिदा चाहन्छौँ। नमस्कार।